बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो, तपाईँ हर्क साम्पाङबाट भन्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ए भनेको बालेन शाह होइन, घन्टीलाई?
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइरहेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छ?
He asked me who I am. I'm also asking you who are you?
होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ।
79 आउँछ। Are you comedy me?
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउनु।
त्यो
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
आराम हुनुहुन्छ?
आराम त्यसरी चाहिँ संसारमा सबभन्दा धेरै बोलिने झुट भनेको चाहिँ आराम हुनुहुन्छ नि, एकदम आरामै। हस्पिटलमा गएर बिरामीलाई सोध्नुभयो भने पनि भाइ कस्तो छ अहिले, ठिक छ दाइ भन्छ कि होइन। अस्ति मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई, होइन? जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने के दिदी मैले त आयो भने हो नि त, होइन?
ए मतलब अरूले मलाई एकदमै सानो भिजन भएको चिम्से भन्थ्यो, त्यो कुरा ठिकै रहेछ, मेरो नजरै सानो रहेछ।
त्यो भाइको नजर मात्र होइन, धेरै कुरा सानो जस्तो लाग्छ मलाई।
त्यसो भए यो सोमा किन आउनुभयो?
यो सोमा यसो भाइहरूलाई केही सिकौँ भनेर आएको खास, तिमी जस्तो नयाँ नयाँ भाइहरूलाई होइन केही दिउँ भनेर आएको।
केही दिउँ भनेर आएको।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त, होइन?
हजुर।
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
दिनमा कतिवटा जति गीत गाउनुहुन्छ यहाँ?
दिनमा त्यस्तै 8वटासम्म गीत चाहिँ गाएको छु एक दिनमा।
एक दिनमा 8वटासम्म गीत?
हजुर, सधैँ त होइन कि एक दिनमा चाहिँ त्यति गाएको छु कि मैले अहिलेसम्मको हाइएस्ट।
भनेपछि महिनामा सरदर कतिवटा गाउनुहुन्छ?
महिनामा 30वटा त गर्छ।
गीत गाएको एउटा पैसा भयो, त्यहाँदेखि महोत्सवहरू उत्तिकै, स्टेज सोहरू उत्तिकै।
अहिले त बन्द भयो, जे होस्।
फेरि खोल्यो नि अब?
अब खुल्दैछ।
भनेपछि तपाईँले पनि पैसा छापेको छापै?
छापेको कमाएको।
कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
पहिलो हुन्छ नि त, एक गीत गाएर नै तपाईँ गायिका भइसकेपछिको भन्दा पनि हुन्छ।
500 रुपियाँ पाएको थिएँ फर्स्ट भएर।
के गर्नुभयो तपाईँ त्यो पैसा?
अहिलेसम्म छ, केही गरेको छैन।
राखिराख्नु भएको छ? कहाँ छ रचनाको त्यो पहिलोपटक कमाएको?
डायरीभित्र छ, डायरीभित्र।
डायरीभित्र कस्तो डायरीभित्र छ? जनता जान्न चाहन्छ रचना।
कागजको पेपर भएको डायरी।
किन त्यसो भन्नु? होइन, तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस् तपाईँ।
यसो तपाईँ यस्ता शब्द नबोल्नु।
त्यो फिर्ता लिनुहोस्। तपाईँले किन अदृश्य शक्ति भन्नुभयो यो
तपाईँ दुनियाँबाट परिचालित मान्छे।
को दुनियाँबाट भयो?
फेरि हात लाउनुहुन्छ?
अनि को दुनियाँबाट भनेको? बस्छ बस्छ।
त्यो माया चाहिँ एकपल्ट दर्पण छाया दियो है, जुन अहिले पूर्णबहादुरको सारेङलाई दिएको माया दियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि। अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु, पाएन नि हामीले,
9 महिना तपाईँले काम पाउनु बेरोजगार।
अनि भाइले त्यो सन्नीलाई पनि भेट्यौ?
ए त्यो धर्मेन्द्रको छोरो?
होइन।
बबी देओलको दाइ?
होइन के भाइ, सन्नी लियोनी क्या?
ए।
लाइब्रेरी।
लौ न नि, सुन्ला नि, सुमोको ड्राइभर यही हो।
उहाँको अनुसार।
अरूलाई भन्लास् नि, यो त म हो।
परिवारमा बसेर हेर्न सक्दैन तपाईँको गीत।
भन्नुहुन्छ भन्नुहुन्छ उहाँहरूले।
लुकी लुकी हेर्न पर्छ क्या?
जसले परिवारमा बसेर हेर्न सक्नुहुन्छ सबै बसेर हेर्ने, नसक्नेले एक्लै हेर्ने, त्यो पनि नसक्नेले बाथरुममा गएर हेर्ने। जाडो भए पनि जाडोलाई च्यालेन्ज गर्न सक्ने कुराहरू छन्।
छन्? के के छन् जाडोलाई च्यालेन्ज गर्ने कुरा? ठ्याक्कै 1 2 3।
पहिलो कुरा त ब्ल्याङ्केटभित्रै बस्ने, घरभित्रै बस्ने, बाहिर खासै ननिस्किने, काम भएपछि मात्रै निस्किने। दोस्रो कुरा चाहिँ हिटर छ भने हिटर लाउने। तेस्रो कुरा चाहिँ दुईवटा सिरक ओढ्ने। चौथो चाहिँ कि सिरकभित्र दुईवटा बस्ने।